Hello everyone, welcome back our YouTube channel, it's Nikki Vlog। र साथीहरू, आज पनि मैले तपाईहरूलाई चाहिँ यो हप्तामा मैले हेरेको तीनवटा, एउटा कोरियन ड्रामा, अर्को चाहिँ हिन्दी मुभी र अर्को भनेको चाहिँ इङ्ग्लिस सिरिज, त्यसको चाहिँ रिभ्यू लिएर आएको छु होइन। अनि अब खास भन्ने हो भन्दाखेरि मेरो रिभ्यू चाहिँ एकदम बबालवाला हुँदैन, जुन चाहिँ अरूहरूले युट्युबरहरूले चाहिँ जो रिभ्यूकैवाला युट्युबर पनि हुन्छ नि, तपाईँहरूले देख्नुभएको छ होला, त्यस्तोवाला बबाल चाहिँ मेरो हुँदैन। मेरो चाहिँ एकदम सिम्पल, जुन चाहिँ मैले अब नर्मल होइन, मैले हेरेकोहरूमा चाहिँ तपाईँहरूले पनि हेर्नुहोस् है, यो एकदम राम्रो छ भनेर चाहिँ जस्ट भनेको मात्र हो, जस्ट भन्नको लागि मात्र, मैले सेयर गर्नको लागि मात्र चाहिँ मैले भ्लग गरेको हो, नत्र भने चाहिँ एकदम बब्बालवाला रिभ्यू दिने मान्छे चाहिँ म होइन होइन। अनि के भन्छ अरे, मैले योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ के भनेको थिएँ भन्दाखेरिमा चाहिँ खास चाहिँ मैले चाहिँ अब रिभ्यू चाहिँ अब खै अब अर्कोचोटि अलिक अलिक धेरै ढिलै दिन्छु होला, किनभने अब हामी त अब हरेक शनिबार चाहिँ भ्लगको लागि चाहिँ अब कता कता घुम्न जान्छौँ नि त। तर अहिले चाहिँ कति धेरै शनिबार भइसकेको छ कि हामी चाहिँ कतै पनि गएको छैनौँ। एउटा भनेको चाहिँ एकदम भन्दा नि एकदम बिजी भएर होइन, कहिले म बिजी हुन्छु त छिङ्गु फ्री, कहिले छिङ्गु बिजी हुन्छ त म फ्री, कहिले छिङ्गु र म फ्री हुँदाखेरि साथीहरू बिजी, कहिले साथीहरू फ्री हुँदाखेरि हामी बिजी, त्यस्तै त्यस्तै भइरहेको छ। प्लस मौसमले पनि एकदम च्यालेन्ज गरिरहेको छ होइन, त्यही भएर पनि हिँड्न पनि पाएको छैन कि राम्रोसँग होइन। त्यही भएर चाहिँ अब बाहिरतिर भ्लगको लागि पनि जान पाएको छैन। अब कहिले भोज भनेछ, कहिले कता खाना बोलाएको छ, त्यही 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 भ्लगहरू गरिरहेको छु मैले होइन। अनि त्यही भएर यो बिचमा चाहिँ अब घुम्न जान नपाउँदाखेरि ठिकै छ नि त, अब के अरे यही के भन्छ अरे समयलाई मतलब यही उसलाई चाहिँ युटिलाइज गरेर होइन, मैले चाहिँ आफूले हेरेको मुभीहरूको चाहिँ म रिभ्यू दिन्छु भनेर चाहिँ मैले आज त्यो रिभ्यू लिएर आएको छु। अनि अब सुरु गरिहालौँ होइन, धेरै ढिलो नगरिकन सुरु गरिहालौँ। म सबैभन्दा सुरुमा चाहिँ मेरो कोरियन ड्रामाको बारेमा भन्न चाहन्छु होइन, रिभ्यू दिन चाहन्छु। साथीहरू प्लिज जस्तो सुकै भए पनि मेरो रिभ्यूलाई चाहिँ यसो भन्नको मतलब बब्बालै नभए पनि कि यसो ठिक छ है भनेर चाहिँ लाइक गरिदिनु होला। र सबैभन्दा सुरुमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, मैले आज एउटा ड्रामा नयाँ आएको छ, म चाहिँ त्यो हेर्दैछु भनेको थिएँ। त्यो भनेको चाहिँ मैले यहाँ स्क्रिनमा पनि दिएको छु, तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। मैले सबैको चाहिँ स्क्रिनमा राखिदिन्छु होइन। Can This Love Be Translated, यो ड्रामा पनि यति राम्रो छ साथीभाइहरू, मलाई यति मजा लाग्यो यो ड्रामा हेर्दाखेरि पनि। कोरियन ड्रामा भनेपछि झन् मेरो त बबालै बेस्ट हो होइन। त्यही माथि पनि यस्तो लभ स्टोरी त झन् मलाई एकदम मनपर्छ। अनि यसमा चाहिँ अब तपाईँहरूले फ्यामिलीसँग चाहिँ हेर्न मिल्दैन, अलिकति पोपो पोपोहरू छ होइन, पोपो मतलब किसी बिसी छ होइन, त्यही भएर चाहिँ अलि फ्यामिलीसँग चाहिँ हेर्न मिलेन। अनि रोमान्टिक पनि छ, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ आफूले एक्लै हेर्नु होला, एकदम मजा लाग्छ। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ भने हिरो हिरोइनीको बारेमा चाहिँ म भन्छु। यसमा चाहिँ हिरोनी भनेको चाहिँ एउटा स्ट्रगल एक्टर हुन्छ नि, हिरो भनेको ट्रान्सलेट गर्ने हुन्छ। हिरोलाई चाहिँ एकदम धेरै भाषा आउँछ अनि उसले चाहिँ ट्रान्सलेट त्यो भाषाहरू चाहिँ ट्रान्सलेट गर्छ होइन, त्योवाला हुन्छ। अनि हिरोनी चाहिँ एउटा स्ट्रगल एक्टर हुन्छ होइन, अनि उनीहरूको भेट हुन्छ। भेट भइसकेपछि उनीहरूको जर्नी, त्यहाँबाट चाहिँ जर्नी सुरु हुन्छ, उनीहरूको कसरी लभ पर्छ। अनि त्यसपछि चाहिँ हिरोनीको पनि त्यो एक्टर्सको जर्नी चाहिँ कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ यो मुभीमा देखाएको छ। अनि उनीहरूको के अरे रोमान्टिक कुराहरू प्लस मेन भनेको त साथीभाइहरू यो ड्रामामा चाहिँ मेन भनेको चाहिँ यति धेरै कन्ट्रीमा चाहिँ के अरे सुट गरेको छ कि त्यो कन्ट्रीको त्यो भ्यूहरू, त्यो सिनहरू हेर्दाखेरि चाहिँ हामी त्यहाँ नपुगे पनि हामी नै पुगे जस्तो फिल हुन्छ कि स्क्रिनमा हेर्दाखेरि, त्यस्तो मजाको छ कि। त्यही भएर तपाईँहरूले प्लिज यो ड्रामालाई चाहिँ नछुटाउनु होला, हेर्नु होला। रोमान्टिक पनि त्यस्तै छ, पोपो पनि त्यस्तै छ। अनि साथसाथै चाहिँ बिचमा हिरो र हिरोइनीको लभ स्टोरीको बिचमा चाहिँ अब ट्रायङ्गलको अर्को ट्रायङ्गलवाला एउटा हिरो पनि आउँछ, जापानिज हिरो छ, त्यो पनि आउँछ। त्यो आएपछि पनि के हुन्छ, प्लस हिरोनीको पनि एउटा छुट्टै फेरि आफ्नो छुट्टै एउटा समस्या हुन्छ होइन। त्यो समस्यासँग चाहिँ जुधेर उनीहरू दुइटा कसरी अगाडि बढ्छ भन्ने कुरा पनि यो ड्रामामा देखाएको छ। एकदमै राम्रो सिन, एकदमै रोमान्टिक के अरे जर्नी चाहिँ यहाँ तपाईँहरूले फलो गर्न सक्नुहुन्छ होइन। एकदम रोमान्टिक जर्नी चाहिँ यहाँ छ हिरो हिरोइनको। तपाईँहरूले चाहिँ फलो गरेर मस्तले यो ड्रामा हेर्न सक्नुहुन्छ। घरमा बसेर पपकर्न खाँदै मस्त हेर्न सक्नुहुन्छ, बबाल छ। त्यही भएर चाहिँ यो ड्रामा चाहिँ नछुटाउनु होला है। अब चाहिँ पालो आयो हिन्दी मुभीको होइन। मैले चाहिँ हिन्दी मुभीहरू चाहिँ अलिक अहिले चाहिँ त्यति खासै हेरेको थिएन, तर यो मुभी चाहिँ मलाई मेरो दिदीले सजेस्ट गरेको, त्यसले हेरेको रहेछ होइन। मैले सधैँ सजेस्ट गर्थेँ, तर आज यो मुभी हेर भन्ने चाहिँ मलाई मेरो दिदीले सजेस्ट गरेको होइन। अनि यो चाहिँ इमरान हासमी र यामिनी गौतमको मुभी हो, एकदमै राम्रो छ हब भन्ने होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ एउटा महिलाले होइन, एउटा केटी मान्छेले चाहिँ आफ्नो माइती, प्यारो माइती घरलाई छोडेर आफ्नो के भन्छ अरे, आफ्नो बुढाको घर जाँदाखेरि होइन, उसले चाहिँ सबै कुरा त्यागेर चाहिँ त्यो ठाउँमा गएर त्यो नै मेरो घर हो, त्यो नै मेरो बुढा हो भनेर चाहिँ एकदम सर्वस्व कुरालाई चाहिँ अप्नाएर होइन उसले चाहिँ अगाडि बढेको हुन्छ नि त। त्यस्तो हुँदा हुँदा अचानक उसको बुढाले ऊमाथि अर्को चाहिँ बुढी लिएर आउँदाखेरि चाहिँ त्यो केटी मान्छेप्रति चाहिँ के बित्छ भन्ने कुरा चाहिँ यो मुभीमा देखाएको छ कि। यति राम्रो छ एक्टिङ, यति राम्रो छ कि आँखाबाट चाहिँ 100% आँसु आउँछ होइन। तर रियलमा भन्नुपर्दा पनि यस्तो चाहिँ धेरै घटना छ, हाम्रो यहीँ समाजमा नै धेरै घटना छ कि जसको चाहिँ अलरेडी बुढी बच्चाहरू हुँदा हुँदा पनि अर्को बुढी लिएर आएर चाहिँ एउटै घरमा राखेकोवाला केस धेरै नै छ। तर त्यति बेला चाहिँ अब हाम्रो पुरानो जमानाको ख्यालत भएपछि अब मतलब पुरानो जमानामा चाहिँ यस्तो कुराहरूमा अब मेरो भाग्य यस्तै नै रहेछ, अब ठिकै छ भनेर चाहिँ एक्सेप्ट गरेर रियलमा पनि एक्सेप्ट गरेर बस्नेहरू पनि हामीले थुप्रै देखेको छौँ। सायद त्यति बेला चाहिँ बोल्न पनि सक्दैन थियो होला, सिचुएसन पनि फरक थियो, समय पनि फरक थियो, तर अहिले चाहिँ त्यस्तो छैन होइन। यो मुभीबाट के देखाएको छ भने त्यसरी चाहिँ मेरो भाग्य यस्तै रहेछ भन्ने तरिकाले चाहिँ केटी मान्छे दबिएर पछि बस्नु हुँदैन। यो भनेको एउटा नराम्रो कुरा हो, किनभने त्यही ठाउँमा केटी मान्छेले गरेको भए दुनियाँभाँती के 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 भन्नेवाला थियो होइन। त्यही भएर केटा मान्छेले गरेको गल्तीलाई चाहिँ होइन ठिकै छ मेरो भाग्य यस्तै रहेछ भन्ने तरिकाले चाहिँ बस्नु हुँदैन, आफ्नो हकको लागि लड्नुपर्छ भन्ने कुरा पनि यो मुभीबाट देखाएको छ। तर हिरोइनले बिचरा सबै कुरा चाहिँ ल ठिकै छ भनेर सौता ल्याउँदा पनि अब मन दुख्छ, चित्त दुख्छ, दुनियाँ भाँती हुन्छ, तर पनि उसले ठिकै छ भनेर अब त्यत्रो आफ्नो बच्चा तिन तिनवटा हुन्छ होइन, त्यस्तो भए पनि ठिकै छ भन्ने तरिकाले बसेको हुन्थ्यो। तर बस्दा पनि जुन माया रेस्पेक्ट चाहिँ आफ्नो बुढाले आफू हुँदा दिएको थियो, त्यो रेस्पेक्ट र माया चाहिँ उसले पछि दिँदैन नि त। अनि सेकेन्ड म्यारिज भएपछि त उसलाई अर्को बुढीलाई दिनु पऱ्यो। त्यो भइसकेपछि केटीलाई एकदम नराम्रो लागेर उसले त्यो घर छोडेर जान्छ। घर छोडेर गइसकेपछि चाहिँ बुढाले चाहिँ आफ्नो बुढीलाई गर्नुपर्ने माया त्यो सबै नदिए पनि तर आफ्नो बच्चालाई गर्नुपर्ने कर्तव्य आफूले होइन बाउ भइसकेपछि गर्नुपर्ने कर्तव्य पनि उसले चाहिँ पुऱ्याउँदैन होइन। त्यो भइसकेपछि चाहिँ केटी मान्छेले चाहिँ आफ्नो बच्चाको हकको लागि चाहिँ कसरी चाहिँ आफ्नो बुढाको खिलाफ नै गएर चाहिँ अदालतमा चाहिँ केस लड्छ भन्ने कुरा पनि यो मुभीबाट देखाएको छ। यो मुभीले चाहिँ रियल हुन्छ नि लाइफमा घट्ने घटना नै देखाएको छ होइन। अब कतिजना त यत्तिकै बसेको छ, अब केही भन्न पनि सकिन्न होइन। तर यो मुभी हेऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ यसबाट यस्तो कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ कि आफ्नो हकको लागि चाहिँ लड्नुपर्छ, आफ्नो बच्चाको हकको लागि चाहिँ लड्नुपर्छ भन्ने कुरा चाहिँ यो मुभीबाट देखाएको छ। प्लिज साथीभाइहरू, तपाईँहरूले चाहिँ यो फ्यामिलीसँग नै हेर्न सक्नुहुन्छ। सक्नुहुन्छ भने आफ्नो बजे, आमा, आजी, छ्यामा सबै साथीभाइ सबैलाई चाहिँ राखेर यो मुभी देखाउनु होला, एकदम बबाल छ। प्लस बाउहरूलाई पनि राख्नु होला है, बाउहरूलाई पनि रियलाइज होस् नि त्यस्तो कुरा, मतलब केटा मान्छेहरूलाई पनि रियलाइज होस् नि यस्तो कुरा चाहिँ यस्तो गर्नु नहुँदो रहेछ भन्ने कुरा। र यो चाहिँ एकदमै राम्रो छ, यो हेर्नु होला। अनि अब चाहिँ लास्ट भनेको माझिमाग भनेको चाहिँ म तपाईँहरूलाई इङ्ग्लिस मुभीको चाहिँ, मुभी भन्दा पनि सिरिजको चाहिँ म तपाईँहरूलाई चाहिँ रिभ्यू दिन चाहन्छु होइन। मलाई चाहिँ एकदमै थ्रिलर टाइपको, सस्पेन्स टाइपको मुभीहरू मनपर्छ कि ला अब के हुन्छ होला, ला अब योभन्दा अगाडि के हुन्छ होला भन्ने एकदम जान्न मन लाग्ने टाइपको हुन्छ नि, त्यस्तो मुभीहरू चाहिँ, त्यस्तो सिरिजहरू चाहिँ मलाई लास्ट मनपर्छ होइन। त्यही भएर चाहिँ मैले नेटफ्लिक्समा देखेँ his and her भन्ने सस्पेन्स थ्रिलर मुभी, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, एकदमै बबाल छ। यदि तपाईँहरूलाई सस्पेन्स एन्ड थ्रिलर मुभी तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भने एकजना चाहिँ केटीको मर्डर हुन्छ, अनि त्यसपछि त्यो मर्डर चाहिँ के कारणले भयो, कसले गर्यो भनेर चाहिँ हिरो चाहिँ डिटेक्टिभ हुन्छ, अनि हिरोइनी चाहिँ रिपोर्टर हुन्छ। अनि उनीहरू दुइटाको एकै त्यो बेला त्यो केसको लागि आउँदाखेरि भेट हुन्छ। अनि हिरो हिरोइन चाहिँ बुढाबुढी हुन्छ, उनीहरूको डिभोर्स भएको हुँदैन, तर उनीहरूको चाहिँ पास्टमा चाहिँ केही प्रब्लमले गर्दाखेरि उनीहरू चाहिँ टाढा भएको हुन्छ। अनि त्यही केसले गर्दाखेरि उनीहरू नजिक हुन्छ होइन। अनि नजिक भइसकेपछि उनीहरूको चाहिँ पास्टमा चाहिँ के भएको थियो भन्ने कुरा चाहिँ पास्ट र प्रेजेन्टमा चाहिँ भिडियोहरू चाहिँ छ होइन, पास्ट प्रेजेन्ट भइरहेको छ, त्यो चाहिँ तपाईँहरूले आफूले बुझ्नुपर्छ। एकदमै सस्पेन्स टाइपको छ। अनि मेन भनेको चाहिँ यो तपाईँहरूले फ्यामिलीसँग हेर्न सक्नुहुन्न, किनभने यसमा चाहिँ त्यस्तोवाला सिन चाहिँ लट अफ छ साथीभाइहरू, एकदम धेरै छ। यो इङ्ग्लिस मुभीहरूमा चाहिँ यो पोपो टाइपको अनि त्यस्तो टाइप बेड सिनहरू चाहिँ एकदम धेरै हुन्छ कि ओभर हुन्छ होइन। त्यही भएर यो सिरिजमा चाहिँ त्यस्तोवाला सिन एकदम धेरै छ, त्यही भएर तपाईँहरूले यो फ्यामिलीसँग हेर्न मिल्दैन, हजुरहरू आफै एक्लै हेर्नुहोला भनेर भन्न चाहन्छु। मलाई त एकदम सस्पेन्स र थ्रिलर टाइपको मुभी मनपर्ने भएको भएर चाहिँ हेरेको हो, तर त्यस्तो सिन पनि आइदियो, अब के गर्नु, आएपछि हेरिदिएँ। यो सिरिजले चाहिँ मान्छेहरूलाई यति घुमाउँछ कि यति घुमाउँछ कि हरेक एपिसोडमा चाहिँ मर्डर चाहिँ यो हो कि, फेरि अर्को एपिसोडमा अझै मैले त त्यो सोचेको, लास्टमा त मर्डर त यो पो हो क्या भन्ने जस्तो टाइपको पनि दिमागमा चाहिँ त्यस्तो टाइपको चाहिँ उस गराउँछ कि होइन। तर जस्तो सुकै भए पनि गाइस, मलाई चाहिँ कसैले पनि जित्न सकेन। मैले यो सिरिजको एपिसोड 2 हेर्दा नै मैले थाहा पाइसकेको थिएँ कि मर्डर चाहिँ कुन हो भनेर। अझै लास्ट एपिसोडमा त यतिसम्म गरेको छ कि मर्डर चाहिँ यो है भनेर चाहिँ देखाइदिएको छ, तर पनि त्यसपछि फेरि ट्विस्ट अर्को छ। एकदम बवाल छ, तपाईँले हेर्न सक्नुहुन्छ। यदि कसैलाई चाहिँ एकदम सस्पेन्स टाइपको, थ्रिलर टाइपको मुभीहरू हेर्न मनपर्छ भने यो सिरिज पनि तपाईँले हेर्नुपर्ने हुन्छ, तपाईँहरूलाई चाहिँ एकदमै राम्रो लाग्छ। र साथीभाइहरू, आजको लागि चाहिँ यति नै होइन। मैले चाहिँ तिनवटा ड्रामा अनि त्यसपछि चाहिँ मुभी अनि सिरिजको चाहिँ तपाईँहरूलाई रिभ्यू दिएँ। अनि मैले सुरुमा पनि हजुरहरूलाई भनेको थिएँ कि म एकदम राम्रो खालको रिभ्युअर, मतलब एकदम राम्रो खालको रिभ्यू दिने मान्छे होइन। म त जस्ट आफ्नो भ्लगमा चाहिँ होइन, मेरो युट्युब फ्यामिलीहरू होइन, जसले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ उहाँहरूले चाहिँ यसो मैले आफूले चाहिँ हेरेको मुभी, ड्रामा, सिरिजहरू होस्, जे भए पनि मैले यसो मैले यो हेरेको थिएँ है, एकदम राम्रो रहेछ, तपाईँहरूले पनि हेर्नुहोस् भनेर भनिदिँदैमा तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ मेरो लागि झन् त्यो एकदम सबैभन्दा ठुलो कुरा हो होइन। मैले यति सेयर गर्दै गर्दाखेरि हजुरहरूले वा म हेर्नु पऱ्यो, मैले पनि हेर्नु पऱ्यो त्यसो भने त भन्ने सोचेर हेर्नुहुन्छ कि भनेर चाहिँ मैले के भन्छ हजुरहरूलाई चाहिँ भ्लग मार्फत चाहिँ रिभ्यू दिएको, नत्र भने चाहिँ म बबालवाला चाहिँ रिभ्यू गर्ने मान्छे होइन भनेर चाहिँ भन्न चाहन्छु। र जस्तो सुकै भए पनि प्लिज हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। मेरो चाहिँ सब्सक्राइबर चाहिँ अलिअलि बढ्दैछ, जति पनि सब्सक्राइबर बढेको छ त्यसको लागि चाहिँ एकदम भन्दा नि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई माया गर्दै जानुहोला होइन। र आगामी दिनहरूमा पनि अब यस्तै मुभीहरू, ड्रामाहरू हेरेँ भने चाहिँ म तपाईँहरूलाई फेरि त्यसको चाहिँ रिभ्यू दिनेछु, नर्मल तरिकाले, यस्तै तरिकाले रिभ्यू दिनेछु होइन। अनि मेन भनेको त अब हामी बाहिरतिर घुम्न जाने हो, तर अब अहिले त्यही भने नि सिचुएसनहरू एकदम मिलेकै छैन कि, मिल्दै मिलेको छैन, त्यही भएर पनि अब जान पाइएको छैन। अब हेरौँ अब कहिलेसम्म मिल्छ, के हुन्छ कसो हुन्छ, त्यही अनुसार चाहिँ अगाडि बढौँला। त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर चाहिँ साथ दिनुहोला, मलाई सधैँ माया गर्नुहोला। र यति भन्दै चाहिँ म आजको यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्छौँ। Bye everyone, good night. आफ्नो ख्याल राख्नुहोला र यो तिनवटा ड्रामा, मुभी र सिरिज हेर्नुहोला। बाई।